ओम श्री परमात्मने नमः। गुरुर्ब्रह्मा गुरु विष्णु गुरुदेवो महेश्वर, गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। सच्चिदानंद रूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्री कृष्णाय वयं नमः। यं प्रव्रजन्तमनुपेतमपेतकृत्यं द्वैपायनो विरहकातर आजुहाव पुत्रेति तन्मयतया तरवोऽभिनेदुस् तं सर्वभूतहृदयं मुनिमानतोऽस्मि। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयं मुदीरयेत्। सर्वप्रथम सबैजना सज्जन वृन्दमा मेरो हार्दिक नमन। अब आज भागवतकै चाहिँ हाम्रो सत्सङ्गको भागवतकै विषयवस्तु भएको कारणले भागवतलाई नै समेटेर भीष्म स्तुतिको बारेमा थोरै कुरा गरौँ जस्तो लागिरहेको छ। भीष्म स्तुति श्रीमद् भागवत महापुराणमा रहेका अनन्त रत्नहरूमध्येको विशिष्ट रत्नको रूपमा मलाई आफूलाई पनि लागिरहेको छ र सज्जनहरूले पनि त्यही कुरा भन्नुहुन्छ। भीष्मजी पुराणको कुनै पनि विषयवस्तुलाई जब चाहिँ नि उठान गर्न थालिन्छ, पुराण इतिहास पुराणसँग सम्बन्धित भएर जब कुराकानी गर्न थालिन्छ, भीष्मजीलाई अलग राखेर त्यो कहीँ पनि पुरा हुन सक्दैन, कहीँ न कहीँ भीष्मजी आइहाल्नुहुन्छ। भीष्मजी नहुनु हुँदो त पुराणको गरिमा र पुराणको महत्त्व पनि हुने थिएन र यो जुन धराधाममा जति पनि ज्ञान विज्ञान नीतिका कुराहरू छन् सबै लुप्त प्राय भएको अवस्था हुने थियो, किनकि ती जम्मै चिजहरू कहीँ न कहीँ भीष्मजीको मुखबाट निश्रित भइरहेको हामी पाउँछौँ। सामान्यतया भीष्मजीलाई हामीले महाभारतको त्यो जुन युद्ध गर्ने सन्दर्भमा सबैभन्दा पहिला अर्जुनलाई जुन विषाद लाग्न लागेको बेलामा भीष्मजीको अलिकति कुरा आउँछ के भने, तस्य सञ्जनयन हर्षम कुरु वृद्ध पितामह, हैन? कुरु वृद्ध पितामह भीष्मजीले सबैजनालाई रञ्जन रमाउने गरेर चाहिँ नि त्यहाँनिर शङ्ख घोष गर्नुभयो भन्ने किसिमको कुरा आउने बित्तिकै भीष्मजी वास्तवमा कुरु वृद्ध, कुरुहरूको कुरुहरू, कुरु त्यतिखेरका ती जति पनि कौरव यानि कुरुवंशी व्यक्तित्वहरू जति पनि त्यहाँ हुनुहुन्थ्यो ती सबै मध्येमा वृद्ध हुनुहुन्थ्यो। वृद्ध हुँदा हुँदै पनि सबैको कमान्ड गर्न सक्ने त्यस्तो किसिमको एउटा कमान्डिङ पावर भएको त्यस्तो व्यक्तित्वको रूपमा हामीले भीष्मजीलाई प्राप्त गर्छौँ र भीष्मजीबाट एउटा आदर्श के सिक्छौँ भनेदेखि वृद्ध हुनु त यस्तो पो त भीष्मजी जस्तो वृद्ध हुँदा हुँदै पनि समृद्धता, वृद्ध सबै आफ्ना चाहिँ नि छोरा नाति जो जो छन् पनाति जति छन् आफ्ना सन्तानमा ती सबैलाई प्रेरणा दिने खालको, उत्साह दिने खालको, जोस दिने खालको र ऊबाट अरूले चाहिँ के पाउन् त भन्दाखेरिमा आहा उहाँ जस्तो हुनु पाएदेखि त वृद्ध हुँदाखेरिको पनि मजा बेग्लै हुन्छ भन्ने किसिमको थियो। वृद्ध नै हुनु छ भने पनि भीष्मजीको जस्तो आदर्श र भीष्मजीको जस्तो ज्ञान अनि भीष्मजीको जस्तो जोस र जाँगर हुने हो भने त सधैँभरि 18, 20, 25 वर्ष जवानी मात्रैको पनि कुनै मजा छैन। भीष्मजी जस्तो हुँदाखेरि त वृद्ध हुँदाखेरिमा पनि बडो मजा आउँदो रहेछ भन्ने किसिमको कुरा हामी भीष्मजीको चाहिँ त्यो आदर्श र उहाँको चाहिँ विचारहरूबाट हामी प्राप्त गर्दछौँ। हामीले महाभारतको युद्ध हुँदाखेरिमा भीष्मजीलाई कति वर्षको हुनुहोला भनेर क्यालकुलेसन गर्दाखेरिमा लगभग 170 वर्ष भएको जति चाहिँ अनुमान गर्न सकिँदो रहेछ। त्यो कसरी भन्नुहोला भनेदेखि सामान्यतया जब गङ्गाजीबाट भीष्मजीको प्रादुर्भाव भयो, शन्तनु महाराज र गङ्गाजीबाट, गङ्गाले भीष्मजीलाई आफ्ना पति भनौँ शान्तनुलाई जिम्मा लगाउँदाखेरिमा उहाँको उमेर लगभग 16-17 वर्षको देख्छौँ हामी। यसो चाहिँ त्यो यस हेर्दाखेरिमा लगभग सबै परशुरामजी, बृहस्पति जम्मैसँग चाहिँ नि शिक्षा शास्त्रहरू सबै लिइसक्नु भएको अवस्थामा गङ्गाजीले चाहिँ नि जिम्मा लगाउनु भएको छ आफ्नो पिताको समक्षमा। त त्यो बेलामा लगभग 16-17 वर्षको भइसक्नु भएको छ भीष्मजी। अनि केही काल त शन्तनुले प्रसन्नतापूर्वक आफ्नो छोरा भीष्मलाई लिएर बस्नुभयो र केही समय बस्दै बस्दै गर्दा त्यति बेलासम्म जुन बेलामा शन्तनुले सत्यवती यानि मत्स्यगन्धासँग विवाह गर्नुभएको छ त्यो बेलासम्ममा भीष्मजीको उमेर लगभग 25 वर्ष भइसकेको मानिन्छ। अब भीष्मजी 25 वर्षको हुँदाखेरिमा सत्यवतीसँग शन्तनुले विवाह गर्नुभयो र चित्राङ्गद र विचित्रवीर्यको जन्म भयो र चित्राङ्गद विचित्रवीर्यको उमेर लगभग 20-22 वर्षको नहुँदा त उहाँहरूलाई अम्बिका र अम्बालिकासँग विवाह भएको छैन। त्यसले गर्दाखेरिमा त्यति बेलासम्ममा भीष्मजीको उमेर लगभग 45-50 वर्ष भएको हामीले प्राप्त गर्छौँ। अब चित्राङ्गद विचित्रवीर्य पछि अब उहाँहरू भगवान व्यासको कृपाबाट अम्बिका र अम्बालिकाबाट पाण्डु, धृतराष्ट्र र विदुरजीको जन्म भएर उहाँहरू चाहिँ लगभग 25 वर्ष 20-25 वर्षको हुँदाखेरिमा भीष्मजी लगभग 75 वर्ष 70-75 वर्षको हुनुभएको हामी प्राप्त गर्छौँ। त्यसरी क्यालकुलेसन गर्न सकिन्छ। अनि पाण्डुहरूबाट फेरि अब त्यो भनौँ युधिष्ठिरहरू, पाण्डवहरू र कौरवहरू सबै चाहिँ जन्मिएर उहाँहरू चाहिँ लगभग 20-25 वर्षको जवान हुन्जेलसम्ममा भीष्मजीको उमेर लगभग 90-100 वर्षको देखिन्छ। अब यही क्रमले जाँदाखेरिमा कति 12 वर्ष चाहिँ नि अब वनवासको कुराहरू भए, युधिष्ठिरले चाहिँ नि उहाँ खाण्डप्रस्थमा जुन इन्द्रप्रस्थमा राज्य गर्नुभएको समयहरू भयो, ती सबै क्यालकुलेसन गर्दै गर्दै जाँदाखेरिमा र त्यो युधिष्ठिरहरूको उमेरहरू जाँदाखेरिमा भीष्मजीलाई हामीले त्यसरी चाहिँ हेर्दै जाँदाखेरिमा लगभग 170 वर्षको प्राप्त गर्छौँ र 170-75 वर्षको वृद्धमा जुन किसिमको जोस र जाँगर आइरहेको छ, वास्तवमा भीष्मजी हामी सबैको आदर्श र प्रेरणाको स्रोत हुनुहुन्छ। त्यति हुँदा हुँदै पनि उहाँ आफ्नो मन, वचन, कर्म र उत्तरार्धमा पनि आफूबाट ज्ञान विज्ञानका जति पनि कुराहरू छन् सब सब कुराहरू सिकाउनुहुन्छ। जस्तो अब सिकाउनु भइरहेको छ, यही प्रसङ्गमा हामी अब आइरहेका छौँ। इति अब भागवतमै जाउँ हामी। भागवतको प्रथम स्कन्ध, भागवतको जुन 12 स्कन्ध मध्येको प्रथम स्कन्ध जुन आधार लीला भनेर जुन हामी भन्छौँ, त्यसको नवम अध्यायमा, भागवतको प्रथम स्कन्धको नवम अध्यायमा पुग्दाखेरिमा युधिष्ठिरजीलाई विषाद लाग्छ। हेर्नुहोस्, अर्जुनलाई र युधिष्ठिरजीलाई दुवैजनालाई विषाद त लाग्छ। अर्जुनलाई विषाद महाभारतको युद्ध हुनुभन्दा अगाडि त्यो आफ्ना र चाहिँ नि दुवै सेनाहरूको चाहिँ नि निरीक्षण गरिसकेपछि अर्जुनलाई विषाद हुन्छ। त्यो विषादको सामना गराउनको लागि भगवानले भगवत गीता सुनाउनुहुन्छ र अर्जुनको विषादलाई हटाइदिनुहुन्छ। अब युधिष्ठिर महाराजलाई पनि विषाद लाग्छ कुन बेलामा भने जब युद्ध जितिसकेर चाहिँ जब राज्य प्राप्त गरेर जब राज्य प्राप्त गर्नुभयो नि, राज्य गर्न थालेपछि अनि युधिष्ठिरजीलाई चाहिँ विषाद लाग्छ, उहाँलाई चाहिँ नि अनि पीर लाग्छ कि इति भीत प्रजाद्रोहात् सर्वधर्म विवित्सया ततो विनशनं प्रागात् यत्र देवव्रतो पतत। जब युद्ध सकियो, युधिष्ठिरजीले राज्य प्राप्त गर्नुभयो, राज्य शासनहरू सब गर्न थालिसकेपछि आफ्ना बन्धु बान्धवहरू सबैजनाको हत्या भएको कारणले गर्दाखेरिमा अब युधिष्ठिर असाध्यै पीर र चिन्तामा पो बस्न थाल्नुभयो। जुन बेलामा उत्साह र खुसी साथ राज्य सञ्चालन गर्नुपर्ने थियो, भीष्मजीको त्यो अवस्थालाई देखेर भगवान जो द्वारका जानको लागि तयार हुनु भइसकेको थियो, आफ्नो सबै काम सकेर द्वारका जान तयार भइसक्नु भएको थियो, भगवानलाई पनि फेरि के भने अर्को फेरि युधिष्ठिरले यसै गरी सधैँभरि चिन्तित भएर रहने हो भने त राज्य फेरि कसरी सञ्चालन हुन्छ र हाम्रो यो जुन उद्देश्यसँग चाहिँ नि काम गर्न लागि थियो, जुन अब यो महाभारतको युद्धमा पनि मैले पनि पहिला महाभारत प्रसङ्गैमा भनेको थिएँ कि देवासुर सङ्ग्राम नै थियो यो। वास्तवमा यो द्वापर युगमा भइरहेको विभिन्न मन्वन्तरमा देवासुर सङ्ग्राम भएको हामीले प्राप्त गर्छौँ। चाक्षुष मन्वन्तर, स्वारोचिष मन्वन्तर, हजुरको रैवत मन्वन्तर, यी विभिन्न मन्वन्तरमा कहिले चाहिँ नि समुद्र मन्थन गर्ने सन्दर्भमा, कहिले अर्को सन्दर्भमा, कुनै सन्दर्भमा चाहिँ नि देवासुर सङ्ग्राम भइरहेको हामीले प्राप्त गरेका थाहा पाइरहेका छौँ। द्वापर युगमा यो वैवस्वत मन्वन्तरको द्वापर युगमा देवासुर सङ्ग्राम चाहिँ महाभारतको युद्धको नाउँमा चाहिँ भइरहेको छ। त भगवानले पनि महाभारतको युद्धको रूपमा देवासुर सङ्ग्राम गरेर सम्पूर्ण असुरहरूलाई संहार गरिसकेपछि जब उहाँ प्रसन्न हुनुभएको थियो, तर जसलाई चाहिँ नि राज्यको सबै जिम्मा दिएर केही गरून्लान् भनेको उनी फेरि विषादमा चाहिँ नि छटपटिएको कारणले गर्दा भगवानलाई फेरि अर्को काम थपियो। त उहाँले सबै पाण्डवहरू र युधिष्ठिरलाई लिएर उहाँ चाहिँ जहाँ देवव्रत यानि भीष्मजी सुत्नु भएको थियो लडाइँ सकेर 10 दिनको युद्ध गरेर चाहिँ नि अब 10 दिनको युद्धमा चाहिँ भीष्मजी ढल्नु भएको थियो, जहाँ ढल्नु भएको थियो त्यो ठाउँमा लिएर जानुभयो। भगवानले पाण्डवहरूलाई लिएर जानुभयो। भगवान आफू मात्रै जानु भएन, पाण्डवहरूलाई मात्रै लानु भएन। त्यतिखेर त्यहाँ देवल, असित, व्यास, धौम्य विभिन्न प्रकारका त्यहाँ ऋषि महर्षिहरू पनि सबजना लागिरहेका थिए र सबैजना उहाँ देवव्रत सुतिरहेको ठाउँमा पुग्नुभयो। भगवानले चाहिँ युधिष्ठिरलाई लैन, त्यसपछि अब तिमी चाहिँ आफूले चाहिँ नि आफ्नो मुखबाट भगवद् गीता सुनाएर अर्जुनको विषाद शमन गराउनु भयो भने अब युधिष्ठिरको विषादलाई शमन गर्नको लागि उहाँले आफूले होइन भीष्मजीबाटै चाहिँ नि सुनाउनु पर्यो। अब भीष्मजीलाई नै बाटै सुनाइसकेपछि त अनिखेरि उहाँलाई युधिष्ठिरलाई अलिकति केही मन शान्त होला नि भन्ने लाग्यो र उहाँले लिएर जानुभयो। भगवानले युधिष्ठिरहरूलाई लिएर जब जानुभयो जहाँ देवव्रत सुतिरहनु भएको थियो, त्यहाँ पुग्ने बित्तिकै भीष्मजी अत्यन्त गदगद हुनुभयो, खुसी हुनुभयो र पहिलोचोटि एउटा चाहिँ उहाँले प्रार्थना गर्नुभएको छ, उहाँले स्तुति गर्नुभएको छ। पहिलोचोटि उहाँ के भन्नुहुन्छ भनेदेखि सदैव देवो भगवान प्रतीक्षतां कलेवरं यावदिदं हिनोम्यहम् प्रसन्न हासारुणलोचनो लसन् मुखाम्बुजो ध्यान पथश्चतुर्भुज। सदैव देवो भगवान प्रतीक्षतां, हे देव, हे देवाधिदेव, म हजुरको प्रतीक्षा गरिरहेको छु र मलाई हजुरले यति बेलासम्म प्रतीक्षा गरिदिनु पर्यो कि जुन बेलासम्म म यो शरीर छोड्दिनँ। किनभने भीष्मजी आफैमा इच्छा मरण छ, उहाँले त्यो समय र त्यो क्षणको प्रतीक्षा गरिरहनु भएको छ कि कुन बेला सूर्य उत्तरायणमा आउनुहुन्छ त्यो बेला म आफ्नो शरीर छोड्नेवाला छु, त्यसैले त्यति बेलासम्म हजुरले मेरो प्रतीक्षा गरिदिनु पर्यो। किनभने हे प्रभु, हजुरले भगवत गीतामा भन्नुभएको थियो कि मयाध्यक्षेण प्रकृति सुयते सचराचरम हेतुनानेन कौन्तेय जगत विपरिवर्तते। म प्रकृति हुँ र प्रकृतिमा साक्षी भएर म रहिरहेको छु, त्यसैले हे प्रभु म यहाँ अहिले यो अवस्थामा सुतिरहेको छु, मेरो शरीर पनि प्रकृति नै हो, त्यसैले मलाई आफूमा लीन गराउनको लागि हजुर केही समय प्रतीक्षा गर्नुहोस्। हजुरले भनेकै वचन अनुसार नै हजुरले मलाई प्रतीक्षा गरिदिनुहोस् भनेर उहाँले भन्नुभयो। यो स्तुति र प्रार्थनामा भिन्नता के रह्यो भन्दाखेरिमा प्रार्थना चाहिँ नि एउटा निवेदन, मलाई यो गरिदिनुहोस्, यस्तो भए हुन्थ्यो भन्ने किसिमले प्रार्थना भयो भने यति प्रार्थना गरिसकेपछि अब भीष्मजीले के गर्नु थाल्नु भने स्तुति गर्नुभयो। स्तुति चाहिँ कुन अवस्थामा गर्नुभयो त भन्दाखेरिमा अब मलाई केही चाहिएको छैन हे प्रभु, तपाईँबाट जे जे कृपा भएको छ त्यो कृपाको मलाई चाहिँ नि व्यक्त गर्न मन लागिरहेको छ, मेरो त्यो अनुरोध छ, म त्यो निवेदन गर्छु, त्यो प्रार्थना गर्छु, यानि त्यो स्तुति गर्छु। पहिलो त भन्नुभयो कि हे देव, सदैव देवो भगवान प्रतीक्षतां कलेवरं यावदिदं हिनोम्यहम्। जहिलेसम्म यो कलेवर यो शरीर छोड्दिन त्यहिलेसम्म यावद इदम हिनोम्यहम्। प्रसन्न हासारुणलोचनो लसन् मुखाम्बुजो ध्यान पथ चतुर्भुज। हजुरको जुन चतुर्भुज जुन छ त्यो चतुर्भुज वास्तवमा के हो भने धर्म, अर्थ, काम, मोक्ष यो चारै चिज प्राप्त गराइदिने त्यो मेरो एउटा सर्वस्व हो।
त्यसकारण प्रसन्न आशारुण, प्रसन्न मुख भएका अरुण यानि सूर्य, त सूर्य दिउँसोको सूर्यको लागि त यसरी हेर्न सकिँदैन, तर यहाँनिर त्यो अरुण भनेर चाहिँ जुन भीष्मजीले बताइरहनु भएको छ, यो चाहिँ नि बिहानको सूर्योदय हुँदाखेरिको, त्यो भर्खर उदाउँदाखेरिको सूर्यको बारेमा यहाँनिर बताइनुहुन्छ। त्यस्ता प्रकारको अरुण लोचन, अरुण मुख भएका हे प्रभु, मलाई चाहिँ जुन बेलासम्म म यो शरीर छोड्दिनँ त्यति बेलासम्म चाहिँ नि प्रतीक्षा गरिदिनुहोस् भन्नुभयो। अनि त्यसपछि चाहिँ नि स्तुति गर्न थाल्नु भएको छ। भन्नुहुन्छ त्यति बेला, त्यति भनिसकेपछि अझ युधिष्ठिर, भगवान कृष्ण र भीष्मजीको त्यहाँ धेरै संवाद हुने सन्दर्भमा र युधिष्ठिरको त्यो विषाद हटाउने सन्दर्भमा भगवानले भीष्मजीलाई नै धेरै कुराहरू आग्रह गर्नुहुन्छ र अनि भगवानको आग्रह अनुसार र भगवानको कृपाबाट भीष्मजीले दान धर्मान, राजधर्मान, मोक्ष धर्मान विभागस, स्त्री धर्मान, भगवत धर्मान समास व्यासयोगत भन्नुभयो। के भने दान धर्म सब कुरा बताउनु भयो। दान धर्म, राजधर्म, मोक्ष धर्म विभागस, स्त्री धर्म, भगवत धर्मान समास व्यासयोगत। कतै कतै संक्षेपमा र कतै कतै विस्तृत रूपमा चाहिँ उहाँले यी सम्पूर्ण कुराहरू युधिष्ठिरजीलाई दिनुभयो। त्यही जुन बेलामा उहाँ चाहिँ नि सरसैयामा सुत्नु भएको थियो। त कहीँ छोटकरी रूपमा र कहीँ विस्तृत रूपमा भन्नुको मतलब के भने महाभारतमा जुन अनुशासन पर्व र शान्ति पर्वमा जति पनि ज्ञान विज्ञानका जति पनि आख्यान उपाख्यानहरू छन् ती सम्पूर्ण कुराहरू युधिष्ठिरजीलाई भीष्मजीले त्यहीँ दिनुभयो। यी सब कुरा प्राप्त भइसकेपछि अनि त्यसपछि भीष्मजी के गर्नुहुन्छ भने भगवानप्रति हे प्रभु धेरै खुसी भएँ, धेरै आनन्द आयो कि हजुर यहीँ आइपुग्नु भएको छ, हजुरलाई देखिरहन पाइरहेको छु। अब स्तुति गर्नुहुन्छ। भीष्म उवाच, स्तुति चाहिँ के गर्नुहुन्छ त भने इति मति रूपकल्पिता वितृष्णा भगवती शाश्वत पुङ्गमे विभुम्नि स्वसुखमुपगते क्वचिद विहर्तुं प्रकृतिमुपेयुषि यद् भव प्रवाह। भन्नुभयो के भनेदेखि हे प्रभु, हामीले सम्पूर्ण ग्रन्थहरू हेर्दाखेरि पढ्दाखेरि के पाउँछौँ भन्दाखेरिमा अथबाट सुरुवात हुन्छ, इतिमा समाप्त भइरहेको छ कि। त यहाँनिर भीष्मजीले स्तुति गर्दाखेरिमा इतिबाट सुरुवात गर्नुहुन्छ कि इति मति रूप कल्पिता वितृष्णा भनेर इतिबाट सुरुवात गर्नुहुन्छ। यसको तात्पर्य के रह्यो भने हे प्रभु, मेरा पनि अब सम्पूर्ण कुराहरू कामहरू सकिए, अब मेरो अन्तिम भइसकेको छ र मेरो बुद्धि रूपी छोरी पुत्रीलाई, त्यो मेरो बुद्धि रूपी भनेको मतलब के भन्दाखेरिमा वितृष्णा बुद्धि भनेको अब मलाई कुनै चाहना, इच्छा, कामना केही पनि नभएको यस्तो पवित्र जो बुद्धि रूपी पुत्री छन् मेरो, यो म हजुरलाई समर्पण गर्न चाहन्छु। किनभने हजुरले आफैले भन्नुभएको छ कहाँ, श्रीमद् भगवद् गीताको यो चाहिँ 12औं अध्यायको हजुरको चाहिँ नि 8 नम्बरमा गएर के भन्नुहुन्छ भने मय्येव मन आधत्स मयि बुद्धि निवेशय निवसिष्यसि मय्येव अत ऊर्ध्वं न संशय। भगवानले भगवद् गीताको 12 अध्यायको 8 नम्बरमा गएर जुन किसिमले मलाई बुद्धि मलाई नै समर्पण गर भनेर जुन भन्नुभएको थियो, हे प्रभु हजुरले भने अनुसारकै म चाहिँ नि मेरो बुद्धि रूपी छोरी हजुरलाई समर्पण गर्न चाहन्छु भनेर इति मति रूपकल्पिता वितृष्णा भगवती शाश्वत पुङ्गमे विभुम्नि, यो पवित्र बुद्धि जो चाहिँ नि तृष्णा रहित छ, यो बुद्धि म चलाउन चाहन्छु भनेर यसरी पहिलो नम्बरमा पहिलो स्तुति गर्नुभयो। अनि त्यसपछि गएर भन्नुभयो भीष्मजीले के त भन्दाखेरिमा त्रिभुवन कमनम तमाल वर्णम रविकर गौरवराम्बरम दधाने बपुर लक कुलावृताननाब्जम विजय सखे रतिरस्तु मे नवद्या। भन्नुभयो के भने भीष्म स्तुतिमा भीष्मजीले भगवानलाई स्तुति गर्ने सन्दर्भमा सबै धेरै जसो कुराहरू चाहिँ नि जो महाभारतको जुन युद्ध भइरहेको थियो, त्यो युद्ध हुँदाखेरिमा भगवान कृष्ण र भीष्मजी त जहिले पनि आमुन्ने सामुन्ने भइरहनुहुन्थ्यो नि त। भगवान कृष्ण उतातिर सारथीको रूपमा अगाडि हुनुहुन्थ्यो, भीष्मजी यताबाट चाहिँ नि हुनुहुन्थ्यो। अनि त्यो दृश्य जुन बेलामा युद्ध भइरहेको थियो त्यो दृश्यलाई चाहिँ नि उहाँले चाहिँ नि अब अहिले म झलझली त्यो दृश्य देख्न पाइरहेको छु, म त्यो दृश्यहरूलाई सम्झन्छु। भन्नुहुन्छ के भने त्रिभुवन कमनम तमाल वर्णम, त्रिभुवन भूर्लोक भुवर्लोक र स्वर्गलोक यी तिनै लोकमा चाहिँ अत्यन्त सुन्दर तपाईको त्यो रूप जो कि रविकर गौर वराम्बरम दधाने, सूर्यको जस्तो त्यो तेज भएको त्यो रूप जुन छ, अनि साथसाथै तपाईको त्यो कपाल बपुर लक अलक भनेको यो कपालबाट चाहिँ जुन झरेको जुन अलक जुन कपालको जुन सौन्दर्य छ, म त्यो सौन्दर्य देखिरहेको छु। भीष्मजीले भगवानको चाहिँ त्यो युद्ध गर्दाखेरिमा देखेका ती रूपहरूको चाहिँ यहाँनिर बयान गरिरहनु भएको छ कि बपुर लक कुलावृतान नाब्जम विजय सखे रतिरस्तु मेन बद्या। हे प्रभु, हे विजय सखे, अर्जुनको नाम विजय पनि हो नि त, धनञ्जय विजय विभिन्न नामहरू मध्येको हे विजय सखे, हे विजय अर्जुनका साथी, तपाईँको म त्यो रूपको चाहिँ नि दर्शन गरिरहेको छु। अनि भन्नुहुन्छ भीष्मजी कि युधि तुरग रजो विधुम्र विश्वक कचलुलित श्रम बार्यलङ्कृतास्य मम निशित शरैर विविद्यमान त्वचि विलसत् कवचेस्तु कृष्ण आत्मा। भन्नुहुन्छ भीष्मजी कि तपाईले जुन बाल्यकालमा गोकुलमा रहँदाखेरिमा गाईहरू चराउँदाखेरि गाईहरूले हिँड्दाखेरि आएको त्यो धुलोले चाहिँ तपाईँ त्यतिखेर लथपथ हुनुहुन्थ्यो, तर म तपाईलाई त्यो अवस्थामा देखिरहेको छु कि युद्धको बेलामा जुन घोडाहरू दौडिरहेका थिए त्यो घोडाहरू दौड्दाखेरिको त्यो धुलो जुन उडिरहेको थियो त्यो धुलोहरू तपाईले त्यो लगाम लगाएर लगाम समातेर घोडाहरू र रथहरू हाँक्दाखेरिमा हजुरको जुन पसिनाहरू आएर जुन बगिरहेको थियो त्यो पसिनामा त्यहाँको त्यो धुलो लथपथ भएको त्यो दृश्यलाई मैले अहिले झलझली अनुभव गरिरहेको छु। हे प्रभु, म तपाईँको त्यो रूपलाई म कहाँ बिर्सन सक्छु र भन्दै हुनुहुन्छ कि सपदि सखी बचो निसम्य मध्ये निज परयुर बलयु रथम निवेश्य स्थितवती परम परसैनिकायुरक्षणा हतवती पार्थ सखे रतिर्ममास्तु। भन्नुहुन्छ के भनेदेखि भीष्मजी, हे प्रभु, सखी वच यानि भगवान अर्जुनको वचनलाई सुनेर तपाईले जुन त्यो अवलोकन गर्नुभयो, आफ्नो पक्ष र विपक्षीहरूको जुन स्वरूपलाई चाहिँ नि तपाईले अवलोकन गर्नुभयो, अनि त्यो अवलोकन गरेर अनि अवलोकन गरिसकेपछि जुन अर्जुन चाहिँ युद्ध गर्नको लागि जुन पछि हट्न खोजेका थिए त्यो बेलामा त्यस्तो ज्ञान, आत्माको जुन अध्यात्म ज्ञान दिएर अर्जुनलाई तपाईले जुन युद्ध गर्न प्रेरित गर्नुभयो र आज यो कुरा भयो, हे प्रभु, म त्यो दृश्यलाई अहिले पनि के गरिरहेको छु त, देखिरहेको छु र त्यो म चाहिँ आफ्नो हृदयमा धारण गरिरहेको छु भन्दै चाहिँ यसरी भीष्मजी भन्दै हुनुहुन्छ के भनेदेखि फेरि स्वनिगम पहाय मत प्रतिज्ञा मृतमधिकर्तुमवप्लुतो रथस्थ धृतरथ चरुभ्यया चलद्गुरु हरिरिव धन्तुमिभं गतोत्तरीय। भन्नुहुन्छ भीष्मजी, हे प्रभु, हजुरले प्रतिज्ञा गर्नुभएको थियो कि म युद्धमा कुनै हतियार चलाउँदिन, तर मैले पनि प्रतिज्ञा गरेको थिएँ कि के भनेदेखि हजुरलाई हतियार चलाएरै छोड्छु, हजुरले हतियार चलाउन पारेरै म छोड्छु भनेर चाहिँ मैले जुन प्रतिज्ञा गरेको थिएँ, तर हजुरले आफ्नो भक्त र प्रेमी भक्तको प्रतिज्ञालाई सार्थक बनाउनको लागि आफ्नो प्रतिज्ञालाई चाहिँ हजुरले तोडिदिनु भयो। कति दयालु र कति प्रेमी हुनुहुन्छ हजुर, म हजुरलाई कहाँ बिर्सन सक्छु भनेर यसरी भीष्मजीले चाहिँ नि यो श्रीमद् भागवत महापुराणको नवम स्कन्ध, यो प्रथम स्कन्धको नवम अध्यायमा जुन अर्जुनलाई विषाद लागे जस्तै युधिष्ठिरलाई विषाद लागेको बेलामा युधिष्ठिरजीको विषादलाई हटाउनको लागि भगवानले जुन भीष्मजीकोमा लिएर जानुभएको थियो र भीष्मजीको मुखबाट सम्पूर्ण ज्ञान विज्ञानका कुराहरू सुनाएर युधिष्ठिरको जुन विषाद पनि मेटाउनु भएको थियो, त त्यसपछि भीष्मजीले गरेका स्तुतिहरूको बारेमा जुन वर्णन भएको थियो त्यसलाई मैले आजको सत्सङ्गमा थोरै निवेदन गरेँ। जे होस् यति नै चाहिने कुरा गरेर भीष्मजीको स्तुतिमा यस्तो कुरा रहेछ भन्ने किसिमको कुरा मैले चाहिँ नि अलिकति व्यक्त गर्न अवसर जुन पाएकोमा आफूलाई गौरवान्वित ठानेको छु। उज्जवल सरले चाहिँ आज यो अवसर दिनुभयो, उहाँलाई चाहिँ धेरै धेरै धन्यवाद दिन्छु र हजुरहरू सबैजनाले प्रेमपूर्वक सुनिदिनु भयो, यहाँहरू सबैप्रति आभार प्रकट गर्दै आत्मामा रहेको परमात्मालाई प्रणाम गर्दै ओम पूर्णमद पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शान्ति शान्ति शान्ति।